एउटा कविता वाचन गर्न चाहन्छु, पस्कन चाहन्छु। आमा, आमा खुई आवाज गर्दै, आमा खुई आवाज गर्दै, नानी चाहनाहरूलाई धरौटी राखेर बाहनाहरूको पर्खाल मिच्दै, नानी चाहनाहरूलाई धरौटी राखेर बाहनाहरूको पर्खाल मिच्दै विदेशिएको तल्ना गरे हर्केको छोरो अझै फर्केको छैन। नानी चाहनाहरूलाई धरौटी राखेर बाहनाहरूको पर्खाल मिच्दै विदेशिएको तल्लो घरे हर्केको छोरो अझै फर्किएको छैन। वर्षायाम वर्षायाम बर्सातले हर्केको घर घर्केको पनि सुनेको छु। वर्षायाम बर्सातले गर्दा हर्केको घर घर्केको पनि सुनेको छु। बालबच्चा स्याहारी बस्नु है, बालबच्चा स्याहारी बस्नु भनेकी बुहारी पनि, बालबच्चा स्याहारी बस्नु भनेकी बुहारी पनि लुगाको कुम्लो पारी ऊ तलको ठुलो खेतबारी बाँझै गरी राखी वस्तु भाउलाई बिचल्ली पारी निस्की भन्न सुनिन्छ। आमा आफ्नी आमालाई झुत्री देखेर अर्काकी आमाको फुर्ती लाउँदै हातमा मेगासिरी र सुर्ती मिच्दै हिँड्ने तिम्रो छोरो नेपाल आमाको दुध पिएको, आफूलाई महान सपुत भनेर जिएको, एक थोपा पसिना चुहाए पनि आफ्नै माटामा चुहाउनु पर्छ भन्ने अठोट लिएको सम्झ्यो भने फर्कन्छ आमा, तिम्रो छोरो एक दिन अवश्य फर्कन्छ। हस्, धन्यवाद। अर्को कविताको शीर्षक छ मैले मेरै कर्णाली सम्झिएँ। म यो हेटौडा यो महानगरपालिकामा उपमहानगरपालिकामा आइपुग्दा पनि, यो मकवानपुरमा आइपुग्दा पनि मैले फेरि आफ्नै मेरो कर्णाली सम्झिएँ। घरको चुइने खरको पाली जस्तै, घरको चुइने खरको पाली जस्तै, भोक प्यास र अभावले पिल्सिएको बगैँचाको माली जस्तै, भोक प्यास र अभावले पिल्सिएको बगैँचाको माली जस्तै, पेट खाली बनाउँदै यसपालि पनि, पेट खाली बनाउँदै यसपालि पनि बहादुर गोर्खाली भनी चिनिन, बहादुर गोर्खाली भनी चिनिन बाध्यताको झ्याली पिट्दै विदेशिन्छन्। फर्कँदा आमाको काख श्रीमतीको सिउँदो खाली, कठै कसरी बस्ती हुन् कहाली लाग्दा रातहरूमा, कठै कसरी बस्ती हुन् कहाली लाग्दा रातहरूमा, बालबच्चा सम्हाली आमाहरू आफू मरेर भए पनि बालबच्चा सम्झिए, भिनाजुले साली सम्झिए, मैले त मेरै कर्णाली सम्झिए। सपना पनि कस्तो कस्तो, सपना पनि कस्तो कस्तो, जुम्लामा अमूल्य रातो चामल, सपना पनि कस्तो कस्तो, जुम्लामा अमूल्य रातो चामल, आमासँग अभावको आँचल। सपना पनि कस्तो कस्तो, जुम्लामा रातो चामल, आमासँग अभावको आँचल, हिमाली भेगमा तमाम जडीबुटी आर्सा गुम्बा, हिमाली भेगमा तमाम जडीबुटी आर्सा गुम्बा, होटे नेपालीहरू धाउँदछन् होटेल रेस्टुरेन्ट विदेशी तुम्बा। यही छन् प्रशस्त पानी र खानी, नेपाली तिर्छन् विदेशमा राहदानी। सम्झिनेले त बाध्यताले सम्झिए या रहरले सम्झिए, Saudi Qatar Dubai Malaysia Bali सम्झिए, मैले त मेरै कर्णाली सम्झिए। सुर्ताले मिचिएकी अन्धविश्वासले थिचिएकी, सुर्ताले मिचिएकी अन्धविश्वासले थिचिएकी, तल्ला घरे भाउजूको मजेत्रोमा खुसीको बुट्टा भरिदिन पाए। सुर्ताले थिचिएकी अन्धविश्वासले मिचिएकी, तल्ला घरे भाउजूको मजेत्रोमा खुसीको बुट्टा भरिदिन पाए। घाटाको तराजुको काँटा पल्टिए पनि पश्चाताप हुँदैन थियो। दाजुको गरिबीको कारण प्वाल परेको टोपीमा, दाजुको गरिबीको कारण प्वाल परेको टोपीमा बुट्टा खोपिदिन पाए। भोकमरीको कारण च्यातिएको कोटमा नोट थपिदिन पाए। जिन्दगीको जस्तो सुकै सजाए पनि सहन्थे होला। यही कथा दाजुलाई सुनाए, दाजुले भाउजू सम्झिए, मैले त मेरो कर्णाली सम्झिए।
विदेशको कुनामा सपनाको तुना बाँधेर, विदेशको कुनामा सपनाको तुना बाँधिएर प्रवासीको सन्तान बुवा आमाको खुसीको मैदान टेक्नै नपाउँदै, विदेशको कुनामा सपनाको तुना बाँधेर प्रवासीको सन्तान बुवा आमाको खुसीको मैदान टेक्नै नपाएर काठको बाकसमा गुमगाम भएर फर्कन्छ, काठको बाकसमा गुमगाम भएर फर्कन्छ। आफ्नै माटामा पसिना दाना पोखेर, आफ्नै माटामा पसिना दाना पोखेर एक माना फलाउने चाहना भए पनि, आफ्नै माटामा पसिना दाना पोखेर एक माना फलाउने चाहना भए पनि महँगीको बहाना बोकेर एक टालो रोजीरोटी खाना जुटाउन बाध्य छ मान्छे। सम्झिनेले त के सम्झिए कुन्नी, सम्झिनेले त के सम्झिए कुन्नी, आफ्नै देश खाली सम्झिए, मैले त मेरै देश नेपाल सम्झिए, यही मकवानपुर सम्झिए, अनि त्यही कर्णाली सम्झिए। हस्त, धन्यवाद, नमस्कार। साहित्यिक अनुशासनको टिकट लिएर आसन गर्नुभएका साहित्यिक मनहरूमा आफ्नो साहित्यलाई भाषण बनाएर तपाईहरूको अत्यासपनमा अत्यासपन थप्न चाहन्न। कर्णालीको एक झोका ज्ञान दिएर यहाँहरूलाई त्यही एक झोका ज्ञान पस्कँदै म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र म दोस्रो सेसनको लागि तेर्सो कविता वाचन गर्न गइरहेको छु। यहाँहरू धैर्य धारण गरेर सुनिदिनु होला भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। कविताको शीर्षक छ फर्काइदे युवा आफ्नै विमानस्थल। आज पनि भाव विह्वल हुँदै, आज पनि भाव विह्वल हुँदै एक दर्जन युवाहरू राम, सीता, कमल, विमल उडाउँदैछ विमानस्थलले। कैयौँ आमा दिदीबहिनीहरू आफ्नो गलाका सल ओढाएर नजिकै गरेका बिछोडका पल कुरिरहेका देखिन्छन्। ए जमिन, जङ्गल र जल फर्काइदेन युवा आफ्नै विमानस्थल। छङछङ झरना झरिरहेका छन्, छङछङ झरना झरिरहेका छन् आफ्नै आँगन र वक्षस्थलमा। छङछङ झरना झरिरहेका छन् आफ्नै आँगन र वक्षस्थलमा। युवा र युवतीहरू भाडाका सिपाहीमा भर्ती, युवा र युवतीहरू भाडाका सिपाहीमा भर्ती नाङ्गै छन् बारी घडेरी बिउ पल, गाईबस्तु छोडुवा वृद्ध र बालबच्चाहरू मात्रैको चहल पहल। ए बारी घडेरी गाईगोठ र मल फर्काइदेन युवा आफ्नै विमानस्थल। सन्तति भए आमा बुवाको गलाको पासो, सन्तति भए आफ्नै बुवा आमाको गलाको पासो, न हाँसो न त गुनासो। सन्तति भए आफ्नै गलाको पासो, न हाँसो छ न त गुनासो। पठाउँदैछन् बेरेर आँसुको नासो, जिन्दगीभरलाई पुग्ने गरी रुया बासो। बुहारी छोरा पढाउँछु भन्दै निभेको बत्तीमा तेल थप्दै वृद्ध बा आमाको चासो छैन, यही त रहेछ जीवनको खेल। ए आमाका फुटेका खुट्टा चप्पल र सल फर्काइदेन युवा आफ्नै विमानस्थल। बाजेको पालामा ठेकीभरि दही मही र घिउ, बाजेको पालामा ठेकीभरि दही मही र घिउ, नातिको पालामा फेन्टा मिरिन्डा हुस्की र डिउ, नातिको पालामा फेन्टा मिरिन्डा हुस्की र डिउ। आमा आमा भन्छन् कुर्कुच्चा ढाक्ने गरी घलेक चोलो र गुन्यु र गुन्यु। सन्तति परे पश्चिमी फेला रमाउँछन् लुगा पसिना पुराना पुरा नढाकी। ए साहसी गोर्खाली हो रगत र बल फर्काइदेन युवा आफ्नै विमानस्थल। हस्त, फेरि पनि यहाँहरूलाई धेरै धेरै नमन व्यक्त गर्दै यहाँहरू यो मकवानपुर परलेस मकवानपुरप्रति चाहिँ नतमस्तक हुँदै ऋणी महसुस गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।